हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, थम्बनेलबाट नै तपाईहरुलाई थाहा भइसकेको छ कि आज हामीले चाहिँ कुन विषयमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, मलाई थाहा छ तपाईहरुमध्ये धेरैजसो साथीहरूको चाहिँ पासवर्ड चाहिँ एकदमै स्ट्रङ छ, जुन चाहिँ सानोतिनो तरिकाले ह्याक गर्न एकदमै गाह्रो हुन्छ। तपाईले एकदमै राम्रो पासवर्डलाई युज गर्नुभएको छ, तर पनि साथीहरू तपाईहरुको पासवर्ड ह्याक हुने सम्भावना चाहिँ एकदमै बढी मात्रामा भइरहेको छ। अहिले साथीहरू इन्टरनेटमा विभिन्न डाटा ब्रिचहरू भइरहेको छ। डाटा ब्रिचको कारणले गर्दाखेरि तपाईको पासवर्ड जति नै स्ट्रङ भए तापनि लिक हुने सम्भावना एकदमै बढी मात्रामा हुन्छ। मानिलिउँ तपाईहरुले चाहिँ एउटा चाहिँ फेसबुकमा तपाईले एउटा पासवर्ड युज गर्नुभएको छ, स्पेसली चाहिँ फेसबुक चाहिँ अहिले एकदमै बढी मात्रामा डाटा ब्रिच हुने चाहिँ एउटा चाहिँ एप्लिकेसन रहेको छ। त्यसको साथसाथ साथीहरू इन्स्टाग्राममा पनि अस्ति भर्खरै चाहिँ डाटा ब्रिच भएको थियो, जसले चाहिँ विभिन्न युजरहरूले चाहिँ पासवर्ड चेन्ज गर्न परेको थियो। गुगलको कुरा गर्ने हो भने गुगल यस्तो एउटा ठुलो कम्पनी हो जसले चाहिँ 14 वर्षसम्म हाम्रो पासवर्डलाई चाहिँ प्लेन टेक्स्टमा राखेको थियो। यदि तपाईहरुले मेरो प्रिभियस भिडियो हेर्नुभएको भए तपाईलाई थाहा नै होला, गुगलले चाहिँ 14 वर्षसम्म चाहिँ प्लेन टेक्स्टमा राखेको थियो हाम्रो पासवर्डलाई, जुन चाहिँ उनीहरूले प्लेन टेक्स्टमा चाहिँ राख्नु हुँदैन। प्लेन टेक्स्ट चाहिँ सजिलो तरिकाले कुनै पनि ह्याकरले चाहिँ भ्यू गर्न सकिन्छ, एकदमै नर्मल युजरले पनि त्यसलाई चाहिँ सजिलो तरिकाले भ्यू गर्न सक्छ भने चाहिँ गुगलले पनि 14 वर्षसम्म हाम्रो पासवर्डलाई चाहिँ प्लेन टेक्स्टमा राखेको थियो। भनेपछि यस्तो विभिन्न अरू सर्भरहरूको कारणले गर्दाखेरि पनि हाम्रो पासवर्ड लिक हुने या ह्याक हुने सम्भावना एकदमै बढी मात्रामा हुन्छ। मानिलिउँ तपाईँले कुनै पनि एउटा चाहिँ एप्लिकेसन लगइन गर्नुभएको छ र त्यसको सर्भर चाहिँ एकदमै कमजोरी छ, तपाईँको पासवर्ड चाहिँ एकदमै स्ट्रङ भए तापनि यदि ह्याकरहरूले त्यसको सर्भरलाई हिट गर्यो भने पनि तपाईँको पासवर्ड लिक हुने नै भयो, किनभने तपाईँले चाहिँ सेम पासवर्ड युज गरेर त्यो सर्भर चाहिँ युज गर्दै हुनुहुन्छ र तपाईँले चाहिँ इजी पासवर्ड लाउनु भयो भने त यसको त कुरै नगरौँ, त्यत्तिकै गेस गरेर पनि यो चाहिँ लिक हुन्छ। र साथीहरू आज हामी हेर्नेछौँ कि हाम्रो इमेल, फेसबुक या कुनै पनि हाम्रो चाहिँ अनलाइनमा चाहिँ हाम्रो पासवर्ड लिक भएको या नभएको कसरी थाहा पाउने र यसबाट बच्नको लागि हामीले के के गर्न सकिन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू यसको लागि चाहिँ अब हामी चाहिँ कम्प्युटरतिर लाग्दैछौँ। यदि तपाईँ मोबाइलमा हुनुहुन्छ भनेपछि तपाईँले पनि सेम तरिकाले चाहिँ आफ्नो पासवर्डलाई चाहिँ चेक गर्न सक्नुहुनेछ। तपाईँको इमेल चाहिँ ह्याक भएको या नभएको त्यो पनि हेर्न सक्नुहुनेछ। र आज हामी चाहिँ लाइभ हेर्नेछौँ कि मैले आफ्नो नै पासवर्डलाई चाहिँ ह्याक गरेको छु। मैले चाहिँ एकदमै विक पासवर्ड राखेर चाहिँ केही महिनाबाट नै मैले विक पासवर्ड राखेको छु, जुन जहिले जति जति हिट भएको छ त्यति त्यति बेलासम्म चाहिँ मेरो त्यो पासवर्ड चाहिँ लिक भएको थियो। म तपाईँहरूलाई चाहिँ लाइभ चाहिँ मेरो पासवर्ड कतिचोटि लिक भएको रहेछ भनेको देखाउँछु। त्यसको साथसाथ चाहिँ हामीले चाहिँ कसरी सेभ गर्ने भन्ने कुरा पनि आज हामीले हेर्नेछौँ। यदि तपाईँ चाहिँ ल्यापटप, कम्प्युटर या जुनसुकै चिज पनि युज गर्दै हुनुहुन्छ, तपाईँले सजिलो तरिकाले चाहिँ यो वेबसाइटमा जान सक्नुहुन्छ, जसको लागि लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बारमा दिइसकेको छु। साथीहरू तपाईँहरूले तलको लिङ्कलाई टच गर्नुभन्दा पहिला चाहिँ यो भिडियो हेर्नुहोला, किन भनेपछि के कसरी हामीले चेक गर्ने र यसबाट चाहिँ बच्न हामीले के के गर्नुपर्छ इन डिटेल मैले तपाईँलाई आज यो भिडियोमा भन्नेछु। साथीहरू म अलरेडी नै मेरो कम्प्युटरमा लगइन भइसकेको छु र तपाईँहरूले आफ्नो मोबाइल या ल्यापटपको स्क्रिनमा चाहिँ यस्तो खालको एउटा इन्टरफेस देख्नुभएको होला। यो इन्टरफेस चाहिँ अभास्ट ह्याक चेकको बारेमा हो। अभास्ट एउटा चाहिँ एकदमै राम्रो एन्टिभाइरस कम्पनी हो, जसले चाहिँ विभिन्न डाटा ब्रिच भएको रिपोर्ट र तपाईँहरूको यदि इमेलहरू चाहिँ इन्टरनेटमा तपाईँहरूको पासवर्डहरू लिक भयो भने यसले चाहिँ देखाउने काम गर्छ। र साथीहरू यो वेबसाइटलाई मैले चाहिँ प्रोफेसनली रूपमा र पर्सनली रूपमा चाहिँ केही वर्षदेखि नै युज गर्दै आइरहेको छु। साथीहरू यसले कसरी काम गर्छ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। जब पनि कुनै पनि ह्याकरले कुनै पनि सर्भरलाई हिट गर्छ या ह्याक गर्छ, त्यसपछि धेरैजसो ह्याकरहरूले चाहिँ त्यो जति पनि ह्याक गरेको पासवर्डलाई र इमेलहरूलाई उनीहरूले अनलाइनमा पब्लिस गर्छन्। त्यसपछि चाहिँ यसले चाहिँ जहाँबाट पनि भयो भने यदि तपाईँको पासवर्डहरू लिक भयो भने तपाईँलाई एउटा इमेल पठाउँछ, त्यसपछि तपाईँलाई थाहा हुन्छ। नभए पनि साथीहरू यदि कुनै पनि ठाउँमा यदि डाटा ब्रिच भयो या हिट भयो भने पनि तपाईँहरूलाई चाहिँ यसले एउटा इमेल गर्छ, जसको मद्दतले गर्दाखेरि तपाईँले आफ्नो पासवर्ड चेक गर्न सक्नुहुन्छ र पासवर्डलाई यहाँबाट रिसेट गर्न पनि सक्नुहुनेछ। साथीहरू तल मैले डिस्क्रिप्सनको तल एउटा लिङ्क दिएको छु तपाईहरुलाई। जब तपाईहरुले त्यो लिङ्कलाई टच अथवा क्लिक गर्नुहुन्छ तपाईहरुले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला साथीहरू तपाईहरुले देख्नुभएको छ यहाँ चाहिँ एउटा इमेल राख्न पनि हुन्छ। म चाहिँ एउटा इमेल राख्न गइरहेको छु जुन चाहिँ मेरो आफ्नो पर्सनल इमेल हो।
साथीहरू, मैले आफ्नो पर्सनल इमेल यहाँ लेखेको छु। तपाईहरुले चाहिँ जुन पनि तपाईँ आफ्नो इमेल चेक गर्न चाहनुहुन्छ त्यो इमेललाई तपाईले यहाँ लेख्नुहोला। त्यसपछि तपाईहरुले चेक नाउमा क्लिक गर्नुहोस्। साथीहरू, जब तपाईहरुले चेक नाउमा क्लिक गर्नुहुन्छ, यदि तपाईहरुको चाहिँ पासवर्ड लिक भएको छैन या ह्याक भएको छैन भनेपछि तपाईहरुले यस्तो खालको एउटा मेसेज देख्न सक्नुहुनेछ, जुन तपाईलाई यहाँ क्लियरली देखाएको छ नो लिक्स फर the मेरो आफ्नो इमेल भनेर देखाएको छ र उसले चाहिँ चेक गर्छ। त्यसपछि उसले एउटा इमेल पनि हामीलाई पठाउँछ। र साथीहरू, यदि कहीँ डाटा ब्रिच भयो भने पनि यसले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नेछ एउटा इमेल पठाएर, र हामीले यहाँ आएर चेक पनि गर्न सक्छौँ र हामीले आफ्नो पासवर्डलाई चेन्ज पनि गर्न सक्छौँ। र साथीहरू, यसमा चाहिँ कुनै पनि लिक भएको छैन भनेपछि अब हामीले हेरौँ, मेरो चाहिँ एउटा चाहिँ इमेल छ जुन चाहिँ मैले जहाँ पनि युज गर्छु एक्चुअली चाहिँ त्यसको चाहिँ डाटा ब्रिच भएको छ। अब हामीले त्यो हेरौँ। साथीहरू, म यहाँ चाहिँ त्यो मेरो चाहिँ अब त्यो एउटा जनरल इमेल छ त्यसलाई यहाँ लेख्न गइरहेको छु। साथीहरू, जब पनि तपाईँले आफ्नो इमेललाई लेख्नुहुन्छ तपाईँले आफ्नो इमेल एड्रेसलाई यहाँ लेख्नु होला। त्यसपछि तपाईँले देख्नुहुन्छ चेक now भन्ने, यसमा चाहिँ तपाईँले क्लिक अथवा टच गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँले देख्नुभएको छ your password has leaked, मेरो पासवर्ड चाहिँ लिक भइसकेको छ। कहिले भने 4 महिना अगाडिबाट नै मेरो पासवर्ड लिक भएको थियो र 7 चोटिसम्म चाहिँ मेरो पासवर्ड चाहिँ लिक भएको छ। त तपाईँले देख्नुभएको छ तपाईँले चाहिँ मेरो पासवर्ड चाहिँ 4 महिना अगाडि 7 चोटिसम्म चाहिँ लिक भएको थियो। त्यसको साथसाथ तपाईँले त देख्न सक्नुहुन्छ please check your email to fix this right away भनेर तपाईँहरूलाई चाहिँ उसले चाहिँ एउटा इमेल गर्छ। साथीहरू, त हामीले चाहिँ अब आफ्नो इमेल चाहिँ चेक गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँले देख्नुभएको छ म आफ्नो इमेलमा आइसकेको छु र तपाईँले देख्नुभएको छ यहाँ चाहिँ अबासको चाहिँ सबैभन्दा माथि चाहिँ एउटा चाहिँ अलरेडी हाम्रो म्यासेज आइसकेको छ। मैले यसलाई क्लिक गर्न गइरहेको छु। क्लिक गर्ने साथ तपाईँहरूले चाहिँ यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। साथीहरू, त्यसपछि तपाईँले तल जानुहोस्, तपाईँलाई सम्पूर्ण चाहिँ दिन्छ। देख्नुभयो तपाईँले मेरो सबभन्दा पहिला भएको चाहिँ डिसेम्बर 21, 2018मा भएको थियो। त्यसपछि सेकेन्ड लिक 29 जनवरीमा भयो। त्यसै गरी फेरि अप्रिलमा पनि भयो 2018मा। त्यसै तपाईँले देख्नुहुन्छ 7 चोटिसम्म डाटा ब्रिचमा चाहिँ मेरो यो पासवर्ड पनि परेको थियो। र साथीहरू, सिम्पली तपाईँले चाहिँ आफ्नो पासवर्डलाई हेर्नको लागि तपाईँले यसलाई क्लिक गर्नुभयो भने आफ्नो पासवर्ड पनि हेर्न सक्नुहुनेछ। किन भनेपछि हामीले चाहिँ एउटै इमेलले फेसबुक अरू विभिन्न चिजहरू लगइन गरेका हुन्छौँ र हाम्रो पासवर्ड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसको लागि साथीहरू, तपाईँहरूले चाहिँ सिम्पली जुनै पनि तपाईँलाई शङ्का छ त्यसलाई तपाईँले त्यसमा टच अथवा क्लिक गर्नुहोस्। त्यसपछि यसले तपाईँलाई अर्को एउटा चाहिँ इन्टरफेसमा लानेछ। र साथीहरू, त्यसपछि तपाईँहरूले चाहिँ एउटा यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि साथीहरू, तपाईँले देख्नुभएको छ यहाँ सजिलो तरिकाले हामीले यसलाई क्लिक गऱ्यौँ भने हामीले आफ्नो पासवर्डलाई देख्न सक्नेछौँ। म यसमा क्लिक गर्न गइरहेको छु। साथीहरू, तपाईँले देख्नुभएको छ मेरो पासवर्ड चाहिँ यहाँ अलरेडी नै देखाइसकेको छ। भनेपछि अब मलाई थाहा हुन्छ कि मैले यो पासवर्ड चाहिँ यो इमेलमा लगइन गरेर कहाँ युज गरेको थिएँ। त्यसपछि साथीहरू, तपाईँले छिटो र सजिलो तरिकाले आफ्नो पासवर्डलाई यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ सम्पूर्ण अरू डिटेलहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ, कुन कुन कहिले कहिले लिक भएको भन्ने बारेमा। साथीहरू, यो चाहिँ मैले चाहिँ जान बुझेर नै यो राखेको थिएँ, एकदमै लो पासवर्ड राखेर कि कहिले ह्याक हुन्छ कहिले हिट हुन्छ, त्यसको मैले चेन्ज नगरी राखेको थिएँ। र अर्को चाहिँ मेरो यो इमेल चाहिँ एकदम जनरल इमेल हो, मैले जहाँ पनि लगइन गर्छु, त्यसको कारणले गर्दाखेरि पनि मलाई चाहिँ नो वरी अबाउट it. तर साथीहरू, यदि तपाईँहरूले चाहिँ आफ्नो पर्सनल इमेल या तपाईँले आफ्नो चाहिँ एकदमै इम्पोर्टेन्ट इमेल युज गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ यसरी चेक गर्न सक्नुहुनेछ। तपाईँलाई थाहा हुन्छ कि तपाईँको इमेल या पासवर्ड ह्याक भएको या नभएको। र साथीहरू, यस्तो विभिन्न चाहिँ तपाईँहरूले चाहिँ वेबसाइटहरू देख्न सक्नुहुनेछ। इन्टरनेटमा विभिन्न वेबसाइटहरू छ, तपाईँलाई जुन मनपर्छ या तपाईँले जुनमा ट्रस्ट गर्नुहुन्छ त्यो वेबसाइट तपाईँले युज गर्न सक्नुहुनेछ। मलाई चाहिँ अबासको चाहिँ एकदमै मलाई ट्रस्टेड वेबसाइट लाग्छ, किनभने चाहिँ हामीले चाहिँ प्रोफेसनल्ली र पर्सनली रूपमा युज गर्दै आइरहेका छौँ। र साथीहरू, अब हामीले कुरा गरौँ पासवर्ड चाहिँ एकदमै स्ट्रङ कसरी राख्ने। साथीहरू, म फेरि नै अबासको चाहिँ वेबसाइटमा आइसकेको छु। तपाईँले देख्नुभएको छ यहाँ चाहिँ हामीले चाहिँ सजिलो तरिकाले आफ्नो साथीको इमेल पनि चेक गर्न सक्छौँ। साथीको इमेल एड्रेस यहाँ राखेर तपाईँले चेक गर्न सक्नुहुनेछ। आफ्नो मात्र नभइकन आफ्नो फ्यामिलीको, दाजुभाइको, बुवाको, आमाको, जसको पनि तपाईँले आफ्नो फ्यामिलीको मेम्बरको चाहिँ इमेल एड्रेस पनि चेक गर्न सक्नुहुन्छ कि उहाँहरूको इमेल चाहिँ ह्याक भएको छ या छैन या पासवर्डहरू डाटा ब्रिचमा हिट भएको छ या छैन भन्ने बारेमा। तपाईँले देख्नु भइसकेको छ मेरो चाहिँ 4 महिनामा 7 चोटि हिट भइसकेको रहेछ। त्यसपछि तपाईँले अन्दाज लाउनुहोस् कि कतिसम्म चाहिँ डाटा ब्रिच हुँदो रहेछ।
साथीहरू, त्यसपछि तपाईँले चाहिँ डाटा ब्रिचको बारेमा अरू पनि अपडेटहरू चाहनुहुन्छ भने तपाईँ देख्नुभएको छ डाटा ब्रिच वेबसाइटहरू छ। ब्रिच वेबसाइटमा तपाईँ जानुभयो भने यहाँ देख्नुभएको छ कहिले भएको थियो, फेब्रुअरी 6 मा चाहिँ एकदमै ठुलो डाटा ब्रिच भएको थियो, जुन तपाईँले देख्न सक्नुहुन्छ। एकदमै लार्ज डाटा ब्रिच हो, तपाईँले हेर्न सक्नुहुन्छ, जुन जनवरीमा भएको थियो। डाटा ब्रिचको बारेमा मैले पनि भिडियो बनाएको छु साथीहरू, र मैले पनि डाटा ब्रिचको बारेमा चाहिँ भन्ने गरेको छु। हाम्रो विकली टेक न्युजमा जहिले पनि डाटा ब्रिच हुन्छ, मैले चाहिँ अपडेट गर्ने गरिरहेको छु। यदि तपाईँ पनि सेफ हुन चाहनुहुन्छ भने चाहिँ टेक नेप च्यानल सब्सक्राइब गरी विकली टेक खबरलाई तपाईँले हेर्ने बानी गर्नुभयो भने तपाईँले चाहिँ छिटै थाहा पाउनु सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँ चाहिँ तल स्क्रोल डाउन गर्नुभयो भने तपाईँले एकदम तल आउनु होला, अरू चाहिँ तपाईँले चाहिँ यहाँ पढ्न सक्नुहुन्छ के कस्तो हुन्छ भन्ने बारेमा। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्ट्रङ पासवर्ड जेनेरेटर पनि यहाँ छ। यिनीहरूले चाहिँ जेनेरेट गरेर तपाईँलाई दिनेछन्। तपाईँ यसमा क्लिक गर्नुभयो भने तपाईँलाई पासवर्ड जेनेरेटमा लानेछ। साथीहरू, यदि तपाईँहरूले चाहिँ आफ्नो इमेलको लागि एकदमै स्ट्रङ पासवर्ड चाहनुहुन्छ भनेपछि मेरो भनाइ के छ भने तपाईँले यसलाई पनि युज नगर्नुहोस्, किन त्यो चाहिँ एउटा कम्प्युटरले जेनेरेट गरेको एकदमै युजै नगर्ने, कामै नलाग्ने यो छैन। तपाईँले चाहिँ एकदमै तर राम्रो तरिकाले काम गर्न सक्नुहुन्छ। जुन तपाईँले देख्नुभएको छ यसको पासवर्ड एकदमै गाह्रो छ यसलाई चाहिँ गर्नको लागि। यो चाहिँ 15वटा अङ्कको पासवर्ड छ साथीहरू, एकदमै भेरी स्ट्रङ पासवर्ड छ। यहाँबाट पनि तपाईँले सजिलो तरिकाले जेनेरेट गर्न सक्नुहुन्छ, जति लामो तपाईँलाई चाहियो त्यो हिसाबले राख्न सक्नुहुन्छ। तर मेरो चाहिँ सल्लाह के छ भनेपछि तपाईँले आफ्नो दिमागबाट चाहिँ पासवर्डहरू राख्दा चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै फर इक्जाम्पललाई म तपाईँलाई यहीँ चाहिँ देखाउन गइरहेको छु। यहाँ चाहिँ के भनेको छ भने चाहिँ ऱ्यान्डम पासवर्ड जेनेरेटर भनेको छ। यसलाई चाहिँ हामीले चाहिँ के गर्ने भने चाहिँ हाम्रो आफ्नो हिसाबले पनि हामीले राख्न सक्छौँ। जस्तै हामीले त्यसलाई चाहिँ आरलाई लेख्नु, तपाईँको अगाडिको एउटा अक्षर ल्याउनु, त्यसै गरी चाहिँ तपाईँले चाहिँ यसको पहिलो अक्षर ल्याउनु, यसको पहिलो अक्षर ल्याएपछि तपाईँलाई थाहा हुन्छ यो चाहिँ के हो भन्ने बारेमा। यो चाहिँ एउटा गाना हुनसक्छ या तपाईँले कसैको नाम राख्न सक्नुहुन्छ, कुनै पनि चिज छ त्यो तपाईँको आफ्नो दिमागबाट आउँछ भनेपछि एउटा लामो सेन्टेन्स बनाउनुहोस्। एउटा लामो सेन्टेन्सको पहिलो पहिलो अक्षर या बिचको अक्षर जस्तो पनि तपाईँले चाहिँ ल्याउनुहोस् र पासवर्ड तपाईँको कमसे कम चाहिँ 8 भन्दा माथिको भयो भने एकदमै राम्रो हुन्छ। तपाईँले यहाँ देख्न सक्नुभएको छ एकदमै विक छ, त्यसै तपाईँले देख्नुभएको छ 9 चाहिँ राम्रो छ। म चाहिँ तपाईँलाई चाहिँ 11 या 12 सम्म चाहिँ जाने सल्लाह दिन्छु। 11 12मा तपाईँले चाहिँ पासवर्डको अङ्कलाई चाहिँ 11 या 12 अङ्क बनाउनुहोस् र तपाईँलाई चाहिँ याद राख्नको लागि तपाईँले चाहिँ एउटा कुनै पनि चिजलाई आफ्नो माइन्डमा चाहिँ गर्नुहोस्, त्यो चाहिँ एउटा सेन्टेन्स बनाउनुहोस्, त्यसपछि तपाईँले पहिलो या दोस्रो अक्षर बनायो भने एकदमै राम्रो हुन्छ। र तपाईँले सधैँ डाटा ब्रिचको बारेमा हेर्नुहोस्। डाटा ब्रिच भएको बेलामा चाहिँ पासवर्ड लिक भयो या भएन भनेर तपाईँले अब्बासको जुन वेबसाइटमा तपाईँले चेक गर्न सक्नुहुन्छ या तपाईँले अरू वेबसाइटमा पनि चेक गर्न सक्नुहुनेछ। र साथीहरू, गुगल कम्पनीले चाहिँ हामीलाई चाहिँ 2 स्टेप भेरिफिकेसन पनि दिएको हुन्छ। तपाईँले आफ्नो इमेल चाहिँ जुन जिमेललाई चाहिँ तपाईँले 2 स्टेप भेरिफिकेसन पनि गर्नुभयो भने एकदमै राम्रो हुन्छ। तर 2 स्टेप भेरिफिकेसन हुँदा पनि हाम्रो चाहिँ इमेलको चाहिँ या हामीले चाहिँ जहाँ पनि लगइन गरेका चाहिँ पासवर्डहरू लिक हुने सम्भावना त हुन्छ नै।
साथीहरू, यो तरिकाबाट हामीले थाहा पाउन सकिन्छ कि हाम्रो चाहिँ पासवर्डहरू चाहिँ लिक भएको या नभएको र कतिचोटि डाटा ब्रिच भएको छ, कतिचोटि चाहिँ हिट भएको छ त्यो सर्भर या कुनै पनि चिजलाई हिट भएको छ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो इमेल एकाउन्ट थियो या थिएन र हाम्रो पासवर्ड चाहिँ त्यहाँ लिक भएको थियो या थिएन भन्ने कुरो चाहिँ हामीले थाहा पाउन सक्नेछौँ। र साथीहरू, यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले यो भिडियो साथीभाइहरूसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक नेप च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र साथीहरू, यदि तपाईँलाई यसरी नै इन्टरनेट सेक्युरिटीको बारेमा अरू पनि भिडियोहरू हेर्न मन छ भनेपछि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म डेफिनेटली तपाईँहरूको लागि यस्तै अरू विभिन्न भिडियोहरू पनि लिएर आउनेछु। अरू पनि मैले विभिन्न चाहिँ सेक्युरिटीको बारेमा भिडियोहरू तपाईँलाई हेर्न चाहनुहुन्छ भनेपछि डेफिनेटली टेक नेप च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.